दर्शकबिन नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। संसदमा रविले सोधे प्रधानमन्त्री र गृहमन्त्रीको मुटु कहाँ चेक गर्ने? आउनुहोस् यसै खबरलाई अगाडि बढाउँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन संसदीय विशेष समिति मार्फत गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पार्टीका सभापति रवि लामिछानेले राज्यका निकाय र अनुसन्धान गर्ने अधिकारीका प्रमुखहरूको नाम आइरहँदा सामान्य सोधपुछ समेत नगरिएको भन्दै आपत्ति जनाएका हुन्। उनले नाम मुछिएकाहरू सबैसँग बयान लिन पनि माग गरेका हुन्। बैठक सुरु भए लगत्तै उठेर बोल्ने समय मागेका लामिछानेले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने माग गरेका हुन्। यो अँध्यारो कोठा र गल्लीमा भएका क्रियाकलाप छ। बालुवाटार, सिंहदरबार, मन्त्री क्वार्टरमा लेनदेन भएका कुरा आइरहेका छन्। यहाँ कसलाई विश्वास गर्ने? विश्वासको वातावरण बन्द भएको छ। संसदीय विशेष समिति बनाएर छानबिन होस्, लामिछानेले भने। उनले प्रधानमन्त्री र गृहमन्त्रीले मुटु दह्रो रहेको बताएको स्मरण गर्दै अब उनीहरूको मुटु कहाँ गएर चेक गर्ने भन्दै प्रश्न गरेका छन्। उनले भने, सभामुख मार्फत यो अनुसन्धान गर्न चाहन्छु। जस जसको नाम आएको छ तिनलाई छानबिनको दायरामा ल्याउनु नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने? उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखेका छौँ। हरेक नाम आएको मानिसलाई सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री र गृहमन्त्रीको मुटु कहाँ चेक गर्ने भन्ने विषयमा उहाँले तीखो टिप्पणी गर्नु भएको छ। दर्शकबिन, अहिलेको खबर कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।